धनगढीको एसपिए कलेजका 5 जना युवा विद्यार्थीहरूले दरबार ब्वाइज होस्टेल सञ्चालनमा ल्याएका छन्। एसपिए कलेजमा पढ्दै आएका कृष्ण पुजारा, योगेन्द्र चन्द, भुवन विष्ट, शैलेन्द्र साउद र आशिष भट्टको समूहले धनगढी उपमहानगरपालिका वडा नम्बर 2 रामजानकी मन्दिर अगाडि दरबार ब्वाइज होस्टेल सञ्चालनमा ल्याएका हुन्। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा तीव्र जनसङ्ख्या वृद्धिसँगै विद्यार्थीहरूलाई कोठा खोज्न भौतारिनु पर्ने, महँगो भाडा तिर्नुपर्ने जस्ता विभिन्न समस्याहरूलाई मध्यनजर गर्दै 30 देखि 35 जना क्षमताको ब्वाइज होस्टेल सञ्चालनमा ल्याइएको कृष्ण पुजाराले जानकारी दिए। दरबार ब्वाइज होस्टेलमा बस्न विद्यार्थीहरूले लिने सेवा सुविधाका आधारमा मासिक 8,000 देखि 10,000 शुल्क लाग्ने बताइएको छ।
धनगढी उपमहानगरपालिका वार्ड नम्बर 2 मा रहेको रामजानकी मन्दिर अगाडि चाहिँ हामीहरूले दरबार ब्वाइज होस्टेल नामक एउटा छात्रावास सञ्चालनमा ल्याएका छौँ। हामीहरूले चाहिँ यो छात्रावास चाहिँ 5 जनाको पार्टनरसिपमा चाहिँ हामीहरूले यो केटाहरूको लागि चाहिँ होस्टेल सञ्चालनमा ल्याएका छौँ र होस्टेल सञ्चालनमा ल्याउँदै गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ अहिले जुन हाम्रो धनगढीमा भाडामा बस्ने स्टुडेन्टहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ विशेष रूपमा उहाँहरूलाई लिएर चाहिँ हामीहरूले यो होस्टेल सञ्चालनमा ल्याएका हौँ। किनकि अहिले धनगढीमा चाहिँ कोठा खोज्नको लागि चाहिँ थुप्रै विद्यार्थीहरू यताउता भौतारिरहनु हुन्छ। त्यही विषयलाई लिएर चाहिँ हामीहरूले चाहिँ धनगढीमा विद्यार्थीहरूलाई कुनै पनि प्रकारको अभाव नहोस् भनेर चाहिँ हामीहरूले यो होस्टेल सञ्चालनमा ल्याएका हौँ। फी चाहिँ अहिले हामीले चाहिँ सुरुमा चाहिँ 8,000 देखि त्यही 10,000 को बिचमा लगाएका छौँ। अब स्टुडेन्टहरूले कुन प्रकारको चाहिँ फ्यासिलिटी लिने भन्ने कुराहरूमा भर पर्छ। हामीहरू चाहिँ 8,000 देखि स्टार्टिङ गरेका छौँ।
होस्टेलमा खाना, बस्न सुविधा सम्पन्न आरामदायी कोठा, साथै ब्याडमिन्टन, टेनिस जस्ता विभिन्न खेलहरू खेल्ने व्यवस्था गरिएको जनाइएको छ। धनगढीमा विद्यार्थीहरूलाई कोठा लिएर बस्नुभन्दा होस्टेलमा बस्नु निकै सस्तो र आरामदायी हुने सञ्चालक पुजाराले बताए। कोठामा बस्दा भाँडा, कपडा, ग्यास लगायत सम्पूर्ण सामग्री खरिद गरेर रासन, तरकारी, सोडा, साबुन किनेर बस्नुभन्दा होस्टेलमा बस्नु सस्तो, आरामदायी र आनन्द हुने पुजाराको भनाइ छ।
हाम्रो होस्टेलमा चाहिँ अहिले हामी चाहिँ विद्यार्थीहरूलाई खानामा चाहिँ दुईचोटि खाना खिलाउँछौँ, त्यसपछि दुईचोटि नास्ता, अनि हप्तामा चाहिँ दुईचोटि चाहिँ लुगा धोइदिन्छौँ र हप्तामा एकचोटि चाहिँ हामीहरू विद्यार्थीहरूलाई शुक्रबार शनिबार चाहिँ मासुसहित हामीले त्यो व्यवस्था पनि गरेका छौँ। र अहिले हाम्रो होस्टेलमा चाहिँ एकदमै वातावरण पनि राम्रो छ, एकदमै शान्त, एकदम स्वच्छ वातावरण रहेको छ र किनकि यहाँ हाम्रो वरपर चाहिँ एकदम इन्भाइरोमेन्ट चाहिँ राम्रो छ। यही कुरालाई लिएर हामीहरूले चाहिँ विद्यार्थीहरूमा अलिकति हामीहरूले चाहिँ खेलकुदलाई पनि लिएर हामीहरूले विद्यार्थीहरूलाई यसैभित्र चाहिँ दिनमा 1 घन्टा होस् जति होस् विद्यार्थीहरूलाई एउटा माइन्ड फ्रेसको लागि चाहिँ हामीहरूले खेलको लागि पनि व्यवस्था गरेका छौँ। हामीहरूसँग त्यो वातावरण भएको हुनाले चाहिँ हामीहरूले त्यो व्यवस्था गरेका हौँ। र हामीले अनि अन्य कुराहरूमा हामी शुक्र या शनिबार एक दिन चाहिँ हामीहरू हाम्रो जुन हाम्रो अग्रज व्यक्तित्वहरू तथा हाम्रो शिक्षकहरू हुनुहुन्छ उहाँहरूबाट पनि हामी विद्यार्थीहरूलाई शनिबार चाहिँ कक्षा सञ्चालन गराउनेछौँ। विभिन्न चाहिँ विद्यार्थीहरू सुरुमा आउँदाखेरि जस्तै गाउँबाट यहाँ आउँदाखेरि चाहिँ सुरुमा त हामीहरूले पैसा म्यानेज कसरी गर्ने भन्ने कुराहरू चाहिँ विद्यार्थीलाई थाहा हुँदैन। त्यो कुराहरूलाई लिएर 8,000मा चाहिँ विद्यार्थीले आउँदाखेरि एक महिनामा 8,000 तिर्दाखेरि चाहिँ सम्पूर्ण कुराहरू खान बस्नदेखि लुगादेखि लुगा धुनेदेखि लिएर सबै कुराहरू म्यानेज चाहिँ हाम्रो होस्टेलमा हुन्छ। जस्तै विद्यार्थी सुरुमा आउँदाखेरि चाहिँ जस्तै कोठामा बस्दाखेरि सम्पूर्ण कुराहरू ग्यासदेखि लिएर चुलोदेखि लिएर अनि भाँडादेखि लिएर लुगा कपडादेखि लिएर सबै कुराहरू किन्दाखेरि चाहिँ 20देखि 25 हजारको बिचमा चाहिँ खर्च हुन जान्छ। त्यो कुरालाई लिएर चाहिँ विद्यार्थीहरूले आफ्नो पैसा चाहिँ कसरी म्यानेज गर्ने भन्ने कुराहरू चाहिँ त्यो पैसा चाहिँ यहाँ आउँदाखेरि चाहिँ 8देखि 10 हजारसम्म मन्थली चाहिँ।